दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदाझै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। निर्वाचन परीक्षणका लागि दलहरूले निवेदन दिने क्रम जारी रहेको छ। क्रान्तिकारी छवि बचाउन नसक्दा इतिहासमा योगदान बारे दर्शकबिन एक नेताको यस्तो चियो चर्चा रहेको छ, यसमा जानकारी दिनेछौँ। दलहरू तयार भई विदेशमा रहेका नेपालीलाई मताधिकार गर्न यस्तो आग्रह रहेको छ। महेश बस्नेत सवार गाडीमा मसी छ्याप्ने काङ्ग्रेस निकट विद्यार्थी रहेको खुलासा। महेश बस्नेतको विरोधमा दुहबीमा पनि प्रदर्शन। नियमित महाधिवेशनको दबाब बढाउन शेखरलाई देउवा पक्षको आग्रह। राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनको लागि काङ्ग्रेसको यस्तो आग्रह। शिरीषको अध्यक्षमा आजपाको सिन्धुपाल्चोक जिल्लाबारे बैठक बसेको छ, यसमा जानकारी दिनेछौ। 12मा थपिए 25,000 नयाँ मतदाता। महेश बस्नेतमाथि जेनजीले रङ फाल्दा रामकुमारी झाँक्री आक्रोशित किन बनिन् त? पुरा भिडियोमा दिनेछौ। जेनजीको चेतावनी, हामी सरकारलाई सहयोग गर्छौँ भन्दै यस्तो बताएका छन्। जेनजीको बदनाम बढेपछि अभियन्ताको आक्रोश के भने त दर्शकबिन, यसमा पनि सम्पूर्ण जानकारी दिनेछौ। प्रधानमन्त्री कार्की विरुद्ध अवहेलना मुद्दामा लिखित जवाफ। सुदन किराँतीले भरम छरेको भोजपुर माओवादीको निचोड रहेको छ। महेश बस्नेतमाथि रङ छ्याप्ने नेवी सङ्घ कार्यकर्ता रहेको खुलासा। देशको वर्तमान सङ्कट समाधान गर्न सबै पक्षले एकजुट हुनुपर्छ भन्दै रासपाको माग रहेको छ। 5 महिनादेखि केरुङ नाका बन्द। दर्शकबिन इजलासमा दुर्गा परसाईको याचना, मलाई यही कम्पाउन्डबाट मुक्त गर्नुहोस् भन्दै यस्तो बताएका छन्। दर्शकबिन आज भनेको आन्दोलन किन स्थगित भयो त, किन भएन त, यसमा सम्पूर्ण जानकारी दिनेछौ। केपी शर्मा ओली र महेश बस्नेत विरुद्ध पक्राउ पुर्जी चलेको छ। दर्शकबिन दुवैजनालाई पक्राउ गर्ने ठुलो खुलासा भएको छ, यसमा जानकारी दिनेछौ। रवि लामिछाने बारे के कस्तो समाचार आइरहेको छ, यति बेला रवि लामिछाने कहाँ रहेका छन्, अदालतले कस्तो फैसला गर्दैछ त, यसमा सम्पूर्ण जानकारी दिनेछौ। हिरे यस्तै छ यो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै लागौ आजको पहिलो तथा विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन र आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन परीक्षणका लागि निर्वाचन आयोगमा राजनीतिक दलले निवेदन दिने क्रम जारी रहेको छ। आयोगको स्वीकृति कार्यक्रम अनुसार यही मङ्सिर 1 गतेदेखि सुरु भएको निर्वाचन दिने यो क्रम यही मङ्सिर 10 गतेसम्म रहने जनाएका छन्। अहिलेसम्म प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 44 र राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 9 दलले निवेदन दिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिँदै आइरहेका छन्। उनले निर्वाचनका लागि जारी हुने निर्वाचन आचार संहिताको प्रारम्भिक मस्यौदा तयार गरी सुझावका लागि आयोगको वेबसाइट राखिएको र आजसम्म सुझाव दिन आह्वान गरिएको जानकारी दिएका छन्। विभिन्न चरणबाट सुझाव प्राप्त भएपछि आयोगले आगामी माघको 1-2 गते आचार संहिता जारी गर्ने आयोगको तयारी रहेको छ। निर्वाचनका लागि आवश्यक पर्ने सामग्रीहरूको व्यवस्थापनका लागि खरिद प्रक्रिया र अन्य तयारी भइरहेको आयोगले जनाएको छ। यो निर्वाचनको पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष तर्फमा उम्मेद्वारको मनोनयन आगामी माघ 6 गते हुने कार्यक्रम रहेको छ। आगामी फागुन 20 गते राष्ट्रिय सभा रिक्त हुने सदस्यको 1/3 सदस्य 19 मध्ये 18 सदस्यका लागि माघ 11 गते निर्वाचन हुँदैछ। सो सभाको एक सदस्य राष्ट्रपतिबाट मनोनयन हुने जनाएका छन्। यो निर्वाचनका लागि आगामी पुस 23 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यसूची रहेको छ।
आयोगमा दर्ता कायम रहेका पुराना र नयाँ सबै दलले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बेग्लै निवेदन दिनुपर्ने जनाएका छन्। आयोगको कार्यक्रम अनुसार यही मङ्सिर 5 गते मतदाता नामावली सङ्कल्प र आवधिक सम्पन्न भइसकेको पनि जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा नेता जनार्दन शर्माले नेपालको इतिहासमा योगदान रहेका पार्टीहरूले राज्य सत्तामा पुगेपछि आफ्नो क्रान्ति छवि बचाउन नसक्दा असफल भएको बताएका छन्। आइतबार प्रगतिशील लोकतान्त्रिक पार्टीको एकता सभामा बोल्दै उनले पुराना ठूला तीन दलले क्रान्तिकारी छवि बचाउन नसक्दा फलस्वरूप देश चरम भ्रष्टाचार व्यतितिर यथास्थितिमा फस्नुका साथै गति र परिणामविहीन हुन पुगेको बताएका छन्। उनले भने, काङ्ग्रेस, एमाले, माओवादी आफ्नो आफ्नो समयका नागरिक आवाजको प्रतिनिधित्व गर्ने परिवर्तनकारी पार्टी नै रहेका थिए, तर हुन त इतिहासमा योगदान गरेका पार्टीहरूले राज्य सत्तामा पुगेपछि आफ्नो क्रान्ति छवि बचाउन नसक्दा असफल हुन पुगेका हुन्। फलस्वरूप देश चरम भ्रष्टाचार व्यतितिर यथास्थितिमा फस्नका साथै गति र परिणामविहीन हुन पुगेको छ। उनले दलहरूले भ्रष्टाचार, नातावाद, कृपावाद, दण्डहित र सबै क्षेत्रमा राजनीतिक तरङ्ग गरेर राज्यका संस्थागत प्रणालीलाई थप निकासमा बनाएको आरोप लगाएका छन्। संविधान सभा मार्फत संविधान लेख्ने अवसरलाई दलीय स्वार्थ र दलीय दाउपेचको विषय बनाउँदा क्रान्ति र आन्दोलनको स्ट्यान्डर्ड सम्बोधन हुन नसकेको उनको भनाइरहेको छ। भ्रष्टाचार, नातावाद, कृपावाद, दण्डहित र सबै क्षेत्रमा राजनीतिक तरङ्ग गरेर राज्यका संस्थागत प्रणालीलाई थप निकास बनाएका छन्। संविधान सभा मार्फत संविधान लेख्ने अवसरलाई दलीय स्वार्थ र दलीय दाउपेचको विषय बनाउँदा क्रान्ति र आन्दोलनको स्ट्यान्डर्ड जस्तो त्यस्तै सम्बोधन हुन सकेन उनले बताएका छन्। उनले प्रगतिशील लोकतान्त्रिक पार्टीले परिणाममुखी र उदाहरणीय शासन सञ्चालन गर्ने दावी गरेका छन्। नेता सुदन किराँतीले जेनजी विद्रोह विदेशको कारणले भएको हो भन्नु लज्जास्पद अभिव्यक्ति भएको तर्क गरेका छन्। केही मानिसहरू म्युजिकल चेयर खेलेर देशलाई कंगाल बनाएर बसेको आरोप लगाउँदै उनले भने देशको स्वाधीनतालाई कमजोर बनाएर बसेका छन् अनि विदेशीलाई दोष लगाउने भन्दै बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विदेशमा रहेका नेपाली सहित नेपालमा निर्वाचन क्षेत्रभन्दा बाहिर रहेका नेपाली नागरिकहरूका लागि मतदानको अवसर सुनिश्चित गर्न सकिने अध्ययनले देखाएको छ। नीति अनुसन्धान प्रतिष्ठानले मतदान कसरी गराउन सकिन्छ भनेर उपायहरू सहितको अध्ययन सकाएको छ। सुझावका लागि तयार उपाय कार्यान्वयनमा लैजान र विदेशमा रहेका नेपालीलाई मताधिकार दिन राजनीतिक दलहरू तयार हुनुपर्ने सुझाव रहेको छ। अनलाइन मतदान आई भोटिङको अभ्यास गरेका देशहरूले आफैले त्यस्तो प्रणाली विकास गर्ने वा अनुभवी र स्थापित कम्पनीहरूबाट प्रणाली खरिद गर्ने दुवै तरिका अपनाएको पाइन्छ। यस सन्दर्भमा नेपाल पनि यस प्रक्रियामा जाने हो भने प्रविधि सिकाइका लागि सुरुमा स्थापित र अनुभवी कम्पनीहरू मार्फत अनलाइन भोटिङ कार्यान्वयनमा लैजाने र बससँगै आफ्नो प्रविधि निर्माणमा पनि काम गराउँदै जाने प्रतिबद्धता अपनाएर अनलाइन भोटिङको प्रयोग गर्न सकिने देखिन्छ, अध्ययनको निष्कर्ष रहेको छ। प्रतिष्ठानले आइतबार सरकारवालासँग यो सुझावबारे छलफल समेत गरेको छ। सरकारवालाहरूलाई वितरण गरिएको विवरणमा भनिएको छ, यो दीर्घकालीन रूपमा सर्वसुलभ, मितव्ययी, किफायत, पहुँचयोग्य, चुस्त, पारदर्शी, सहभागितामूलक, सुरक्षित र प्रभावकारी हुने देखिएको छ। सुझाव खण्ड कार्यान्वयनमा राजनीतिक दलहरू तयार हुनुपर्ने उल्लेख रहेको छ। बिना विभेद सबै नागरिकहरूलाई मताधिकार दिन नेपालको संविधानले बाटो खुल्ला गरेको तथा यसको कार्यान्वयनका लागि सर्वोच्च अदालतको निर्देशन आदेश समेत आएको हुँदाहुँदै पनि नेपालमा बाहा मतदाता कार्यान्वयनमा लैजान नसक्नु राजनीतिक प्रतिबद्धताको कमी हो भन्ने निश्चित भएकाले यसको कार्यान्वयनमा सरकार र राजनीतिक पार्टीहरूबीच सहकार्यको सहित प्रतिबद्धता प्रकट गर्दै यस पटकको निर्वाचनबाट आवश्यकता अनुसार बहुविधिको उपयोगबाट गर्नुपर्ने देखिन्छ, अध्ययनले देखाएको छ। अब चुनावमा उम्मेदवारी बीचमा कडा प्रतिस्पर्धा हुने अवस्था हुन्छ। शक्ति प्रयोगका अभ्यास र विभिन्न प्रलोभनको तयारी हुने गरेको विगतको अनुभवले समेत प्रविधिको प्रयोग खोजेको प्रतिष्ठानले राय दिँदै आइरहेको छ। दर्शकबिन लागौँ अर्को खबरतर्फ।
मोराङको विराटनगरमा महेश बस्नेत सवार गाडीमा रातो मसी छ्याप्ने नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघ नेवी संघमा आबद्ध विद्यार्थी रहेको खुलेको छ। आज बिहान प्रहरी भ्यान पोची पोची गुडिरहेको महेश बस्नेत सवारका कारमा युवाहरू सडक किनारबाट दगुर्दै गएर रातो मसी फ्याँकेका थिए। महेश बस्नेत युवा संघको कोशी प्रदेश स्तरीय भेलामा सहभागी हुन सुनसरी जाने क्रममा एयरपोर्ट लाइनको सडकमा रातो मसी फ्याँकिएको छ। लगत्तै बस्नेत सवार गाडी रोकिएको थियो। प्रहरीले दुईजना युवकलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा विराटनगर 2 का 19 वर्षीय अर्पित कुमार र विराटनगर 1 का 25 वर्षीय सन्जोग गौतम रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई प्रहरीले जिल्ला प्रहरी कार्यालय मोराङमा राखेको छ। पक्राउ परेका गौतम नेपाल विद्यार्थी संघ मोराङका जिल्ला सदस्य हुन्। उनी संस्थापन इतर समूहका हुन्। गौतमलाई डाक्टर शेखर कोइराला समूहले महेन्द्र मोराङ क्याम्पस नेपाल विद्यार्थी संघ इकाइ सभापति पनि बनाएको थियो। नेवी संघ महेन्द्र मोराङमा संस्थापन समूहको सभापति भने प्रशान्त यादव रहेका छन्। अर्पित कुमार पनि नेवी संघ निकट नै रहेको प्रहरी स्रोतले बताएको छ। यता नेता बस्नेतले भने कार्यक्रममा जान अवरोध पुर्याउन खोजिएको भन्दै यसलाई लोकतान्त्रिक माथिको उपहास भनेका छन्। बस्नेत सुनसरीको इटरीमा आएपछि जेन्जीहरूले सुनसरीको दुहबीमा पनि प्रदर्शन गरेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन अघि नियमित महाधिवेशनको पक्षमा रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पक्षका 27 केन्द्रीय सदस्यले संस्थापन इतरका नेता डाक्टर शेखर कोइरालालाई भेट गरेका छन्। कोइरालाको सम्पर्क कार्यालय विशाल नगरमा आइतबार बिहान भेटेर उनीहरूले नियमित महाधिवेशनका लागि दबाब बढाउन थप सक्रिय हुन उनलाई आग्रह गरेका छन्। कोइरालालाई भेट्न पुगेका केन्द्रीय सदस्य अङ्गुल शेर्पाले नियमित महाधिवेशनका लागि सक्रियता बढाउन आग्रह गरेको बताएका छन्। शेर्पाले भने साथीहरूले उहाँ शेखर कोइरालाको क्रियाशीलता कम भएको बारे जिज्ञासा राख्नु भएको छ। तपाईँले नियमित महाधिवेशन पक्षमा कुरा अलि बलियो गरी नराखेको हो भनेर जिज्ञासा राख्नुभयो। केन्द्रीय सदस्यहरूको जिज्ञासामा नेता कोइरालाले आफू नियमित महाधिवेशनको पक्षमा रहेको भन्दै त्यसका लागि थप सक्रिय हुने जानकारी गराएको शेर्पाले बताएका छन्। नेता कोइरालाले विशेष महाधिवेशन गर्नै पर्ने अवस्थामा हर सम्भव केन्द्रीय समितिबाट निर्णय गराएर आह्वान गर्नुपर्ने पक्षमा पनि आफू रहेको बताएका थिए। कोइरालाको भनाई उद्घोष गर्दै शेर्पाले भने नियमित महाधिवेशन पुसभित्रै गर्नुपर्ने पक्षमा म छु। विशेष महाधिवेशनमा जानुपर्ने अवस्थामा केन्द्रीय समितिले निर्णय गरेर आह्वान गर्दा उपयुक्त हुन्छ भन्दै बताएका छन्। कोइरालाले शनिबार बसेको केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशनबारे किन निर्णय लिन सकेन भन्ने बारे आफू अनधिकृत रहेको बताएका थिए। भेटमा पार्टीका सहायक महामन्त्री जीवन परियार, बद्री पाण्डे, नेताहरू डाक्टर मिनेन्द्र रिजाल, सञ्जय गौतम, डाक्टर गोविन्द पोखरेल, रामकृष्ण यादव लगायत सहभागी रहेका थिए। भेटमा सहभागी दुई महामन्त्री परियार र पाण्डेले पार्टीको निर्णय प्रक्रियाको बारेमा आफूहरूलाई कम जानकारी हुने गरेको बताएको शेर्पाले बताएको छ। सभापति देउवा पक्षका 27 केन्द्रीय सदस्यले निर्वाचन अघि महाधिवेशन गर्न नेताहरूको ध्यानाकर्षण गराउँदै आएका छन्। सभापति देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई उनीहरूले भेटिसकेका छन्। विशेष महाधिवेशनको मागका लागि अगुवाई गर्ने नेताहरूसँग सोमबार भेट्ने शेर्पाले जानकारी गरेका छन्। शेर्पाले भने हामी समन्वयकारी भूमिकासहित एउटा ठोस निष्कर्ष निकाल्ने प्रयासमा छौँ भन्दै बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बारा जिल्लामा करिब 25,000 नयाँ मतदाता थपिएका छन्। जिल्ला निर्वाचन कार्यालय बाराले शुक्रबारसम्म सङ्कल्प गरेको अन्तिम तथ्याङ्क आधारमा राष्ट्रिय परिचय पत्र र नागरिकको आधारमा बारामा 24,664 नयाँ मतदाता थपिएका हुन्। सरकारले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरेर असोज 10 गतेदेखि बाह्रमा नयाँ मतदाता नामावली सङ्कल्प सुरु गरेको थियो। कानुनी रूपमा निर्वाचन घोषणा भएपछि मतदाता सङ्कल्प बन्द रहने भए पनि निर्वाचन आयोगले जेनजी समूहको मागलाई ध्यानमा राखेर अध्यादेश मार्फत मङ्सिर 5 गतेसम्मका लागि नयाँ मतदाता नामावली सङ्कल्प सञ्चालन गरेको छ। नेपाली नागरिकता प्राप्त गरेर 18 वर्ष उमेर पुरा भएका नेपाली नागरिकहरूले आफ्नो नाम मतदाता नामावली दर्ता गर्न सक्ने व्यवस्था रहेको छ।
जिल्ला निर्वाचन कार्यालय बाराका प्रमुख नवीन चौधरीले शुक्रबारसम्म 24,664 जना नयाँ मतदाता थपिएको बताएका छन्। उमेर धेरै पहिला नै पुगे पनि विभिन्न कारणले विदेशमा काम गर्ने, पढाइ र कामको सिलसिलामा बाहिर रहेर मतदाताहरूले मङ्सिर 5 गतेसम्म नाम दर्ता समय दियो। निर्वाचन अधिकृत चौधरीले भने विगतमा नामावली दर्ता भएर मतदाता परिचय पत्र हराएकाहरूको हकमा नागरिकता वा परिचय खोल्ने अन्य सरकारी कार्यालयबाट वा सरकारी कार्यालयबाट जारी भएको परिचय पत्रबाट पनि मतदान गर्न सक्ने व्यवस्था रहेको छ। यसअघि 2078 को निर्वाचनमा मतदाता नामावलीमा नाम दर्ता भएर परिचय पत्र नभएका नेपाली नागरिकलाई जग्गा धनी प्रमाण पूर्जालाई समेत आधार मानेर निर्वाचनमा सहभागी भएका थिए। प्रमुख निर्वाचन अधिकृत चौधरीले आयोगको निर्देशन अनुसार मतदाता नामावली संकल्प सकिएको र अब आयोगमा नयाँ दल दर्ताको लागि परेका निवेदकहरूको सन्दर्भमा जिल्लाबाट शनाखत गर्ने काम मङ्सिर 10 गतेसम्म समयसीमा रहेको बताएका छन्। बाह्रमा 2082 असार मसान्तसम्म 4,40,515 जनाले मतदाता नामावली दर्ता गरेका थिए, जसमा महिला मतदाता 1,99,343, पुरुष मतदाता सङ्ख्या 2,41,161 र अन्य मतदाता 11 जना रहेका छन्। पछिल्लो पटक थपिएका 24,664 नयाँ मतदाताहरूमा महिला पुरुष नछुटाइएको कार्यालयले जनाउँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले नेतृत्व रामकुमारी झाँक्रीले महेश बस्नेतमाथि रङ प्रहार भएकोमा दुःख व्यक्त गरेकी छिन्। आक्रमणकारीमाथि कडा कारबाही गर्न पनि उनले सरकारसँग माग गरेकी छिन्। सामाजिक सञ्जालमा उनले लेखेकी छिन्, महाभारतमा पाण्डवले दर्शकबिन युद्ध जिते, कौरवहरूले हारे कारण पाण्डवहरूको अभूतपूर्व एकता हो। आज विराटनगरमा महेश बस्नेतमाथि आक्रमणको प्रयास भएछ। यो खबर सुनेर अत्यन्तै दुःख लाग्यो। आपराधिक मानसिकताको भएको एकता व्यक्तिले अहिले पनि आक्रमण गर्न सक्ने भन्दै उनले सचेत भएर एउटै मिसनमा लाग्न उनले आग्रह गर्दै आइरहेकी छिन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुधबार नेकपा एमालेका नेता शङ्कर पोखरेल र महेश बस्नेत मधेस प्रदेश स्तरीय युवा जागरण अभियान कार्यक्रममा सहभागी हुन बारा जाँदै थिए, तर उनीहरू आउने थाहा पाएपछि जिल्ला प्रवेश गर्न नदिने भन्दै जेन्जीहरूले विरोध गरेका हुन्। उनीहरू निर्धारित कार्यक्रममा सहभागी हुन पाएनन्। बाराको चौनपुरमा युवा सङ्घले गरेको कार्यक्रममा नेता सिमरा विमानस्थलबाट आउने खबर पाएपछि युवाहरूले भदौ 23 को जेन्जी आन्दोलनमा भएको दमन विरुद्ध सिमरामा प्रदर्शन गरेका हुन्। सोही क्रममा नेताहरूलाई स्वागत गर्न विमानस्थलतर्फ जाँदै गरेका युवा सङ्घका कार्यकर्ता र प्रदर्शनकारीबीच भिडन्त भएको थियो। प्रदर्शनको क्रममा सिमरा विमानस्थलमा प्रहरी र जेन्जी युवाबीच झडप नै भएको थियो। प्रहरीले स्थिति नियन्त्रणमा लिन असुर ग्यास प्रहार र लाठी प्रहार गर्नु परेको थियो। साथै शान्ति सुरक्षाको स्थितिलाई लिएर कर्फ्यू लगाइयो। जिल्लाका प्रहरी प्रमुखको तत्काल सरुवा गरियो। जेन्जी र जेन्जीको आन्दोलनको नाममा भएको विशुद्धको एमाले नेता महेश बस्नेतले सुरुदेखि चर्को विरोध गर्दै आएका छन्। आन्दोलनमा उनको घर समेत जलाइएको छ। सुशासनको माग राखेर गरिएको आन्दोलनलाई उनले केटाकेटी सङ्ख्या दिएर यस्ता आन्दोलनको कुनै औचित्य नभएको जस्ता टिप्पणी गर्दै आइरहेका छन्। एमालेमा उनी खरो र चर्को बोल्ने नेताको रूपमा चिनिन्छन्। कतिपय उनले प्रयोग गर्ने शब्द परिवारसँगै बसेर सुन्न सकिन्न। त्यसै गरी उनले बाउ आमाले नदिने हो भने भोलिपल्ट भोकै मर्ने जेन्जी के का लागि जेन्जी भनेर यस्तो बताएका छन्। दर्शकबिन एमाले पार्टीलाई जेन्जीहरूले बहिष्कार गर्न खोजेको देखिएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्की विरुद्धको अवहेलना मुद्दामा सर्वोच्च अदालतले लिखित जवाब माग गरेको छ। न्यायाधीश हरिप्रसाद फिउलाल र अब्दुल अजित मुसलमानको इजलासले रिटमाथि सुनुवाई गर्दै विपक्षीहरूको लिखित जवाब माग्ने आदेश भएको छ। मङ्सिर 2 गते अवहेलनाको दुईवटा छुट्टा छुट्टै रिट परेका थिए। सर्वोच्चले राजदूतहरू फिर्ता बोलाउने निर्णय कार्यान्वयनमा नगर्नु भनी अन्तरिम आदेश दिएपछि सरकारले परराष्ट्र मन्त्रालयमै हाजिर हुन निर्देशन दिएको थियो। हाल राजदूतहरू परराष्ट्रमै हाजिर भइरहेका छन् भने केहीले राजीनामा दिइसकेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्यार्थी सङ्घका सभापति दुजाङ शेर्पाले विराटनगरमा एमाले नेता महेश बस्नेतमाथि रातो रङ छ्याप्नेमाथि कडा कारबाही गरिने प्रश्न पारेका छन्। आइतबार दर्शकबिन आइतबार बस्नेत विराटनगरबाट सुनसरी जाने क्रममा उनी सवार गाडीमा नेवी सङ्घ कार्यकर्ताले रातो रङ छ्यापेका थिए। बस्नेतको गाडीमा रङसहितको बेलुन हान्ने सञ्जय गौतम र अर्पित कुमार महेन्द्र मोराङ क्याम्पसका नेवी सङ्घका नेता भएको पुष्टि भएसँगै शेर्पाले उनीहरूलाई कारबाही गर्ने घोषणा गरेका छन्। घटनापछि अध्यक्ष शेर्पाले सामाजिक सञ्जालमा सङ्गठनको नाम दुरुपयोग गर्नेहरूलाई कडा कारबाही गरिने भन्दै बस्नेतमाथि मसी छ्याप्ने कार्यकर्ता नेवी सङ्घमा नभएको प्रश्न पार्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विवादास्पद व्यवसायी दर्शकबिन दुर्गा प्रसाईको तर्फबाट सर्वोच्च अदालतमा दायर बन्दी प्रत्यक्ष कर रिटमा बहस सकिएको छ। न्यायाधीश नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासमा केही बेर अघि बहस सकिएको छ। आइतबार इजलासमा प्रसाईले मलाई यही कम्पाउन्डबाट मुक्त गरिदिनु भन्दै याचना गरेका छन्। यसअघि अदालतमा उपस्थिति भएका प्रसाईले आफूलाई बोलेकै आधारमा पक्राउ गरिएको बताएका थिए। उनले भनेका थिए, यो संविधानले बोल्न दिएको छ, लेख्न दिएको छ, तर बोल्न लेख्न दिनुपर्छ भन्ने प्रधानमन्त्री र गृहमन्त्री भएका मान्छेले जेलमा हाले। यसअघि यो रिटमा सुनवाई हुँदा प्रसाईलाई 24 घण्टाभित्र अदालतमा उपस्थिति गराउन आदेश भएको थियो। त्यसपछि प्रहरीले उनलाई अदालतमा हाजिर गराएको थियो। प्रसाईलाई प्रहरीले मङ्सिर 2 गते बिहानै निवासबाट पक्राउ गरेको थियो। प्रहरीले उनीमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। दर्शकबिन लागौँ अर्को खबरतर्फ। विगत 5 महिनादेखि केरुङ नाका बन्द हुँदा नेपाली व्यवसायीहरू समस्यामा परेका छन्। गत असार 24 गते नेपाल चीन सीमानामा रहेको लेन्दो खोलामा आएको बाढीले रसुवागढी स्थित मितेरी खोलाको पुल बगाएपछि हालसम्म केरुङ नाका बन्द रहेको छ। 5 महिनादेखि केरुङ नाका बन्द हुँदा चाडपर्वका लागि ल्याएको लत्ता कपडा तथा अन्य सामग्री नाकामै अल्पत्र अवस्थामा रहेको छ। राष्ट्रिय व्यापार सङ्घका पूर्व अध्यक्ष सरोज कुमार श्रेष्ठ चाडपर्वका लागि सामान ल्याएका झन्डै 200 कन्टेनर केरुङ नाकामै थन्किएको बताएका छन्। दसैँका लागि साउनमा चीनबाट आयात गरिएको सामग्री अझै केरुङ नाकामै अल्पत्र रहेको छ। नाकामा सामान रोकिँदा समस्या परिएको उनले बताएका छन्। सिन्धुपाल्चोकको तातो पानी नाका अहिले फाटफुट मात्रै सञ्चालनमा रहेको छ। वर्षाको कारण अरनिको राजमार्ग बन्द हुँदा रोकिएको उक्त नाका तिहारपछि राम्रोसँग सञ्चालनमा आएको छ। सङ्घका पूर्व अध्यक्ष श्रेष्ठ केरुङ र तातो पानी नाका राम्रोसँग सञ्चालन नहुँदा केही व्यवसायीहरूले महँगो ढुवानी तिरेर मुस्ताङको कोराला नाका हुँदै सामान आयात गर्नु परेको बताएका छन्। कोराला नाकामा भने सामान ढुवानीका सवारी साधनलाई प्रवेशमा कडाई गरेको छ। उक्त नाकामा दैनिक 4-5 ढुवानीका सवारीले मात्र चीन प्रवेशका लागि पास पाउँदै आएको व्यवसायीको गुनासो रहेको छ। हाल उक्त चिसो मौसम सुरु भएपछि उक्त नाका बन्द रहेको छ। कोरोला नाकाबाट ल्याएको बारे यस्तो बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यति दिनसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ।